मैले होइन है। ओके ल, सो त्यो भइसकेपछि बल्ल सिरिज चाहिँ हामीले के हुन्छ सल्भ गर्न सक्छौँ है। सो फर्स्ट अफ अल हामीले के गर्ने, you have to find the pattern and then find out the missing number है त। अब सिरिज नम्बरिङ सिरिज हेऱ्यो भने अब नम्बरको चाहिँ प्याटर्न हो यो नम्बरिङ सिरिज जुन रहेको छ है, यो चाहिँ के छ ओभरअल नम्बरको प्याटर्न हो, कुन प्याटर्नमा चाहिँ अगाडि बढाएको छ त भन्ने कुरा हेरिन्छ है नम्बरिङ सिरिजमा। ठिक छ। अब एउटा त भयो, यसमा टाइप्सहरू हेऱ्यो भने नम्बर सिरिजमा एउटा हुन्छ नेचुरल नम्बर। अब यो यति सजिलो सोध्ने कुरा भएन, भनेको 1 2 3 4 हिसाबले अघि बढ्यो भने त्यसलाई भन्छ हामीले के नेचुरल नम्बर होइन। यसरी अघि बढ्यो भने दोस्रोमा हुन्छ अड नम्बर, 1 3 5 7 9 गर्दै। तेस्रोमा आउँछ इभन नम्बर, 2 4 6 8 10 गर्दै होइन। यहाँसम्म पनि अलि सकभर नसोध्ला भन्ने हो है। त्यसपछि हजुरको आउँछ, म यहाँ राखिदिन्छु है त, म सुरुमै भन्दिनँ, पहिला हजुर लेख्नुहोस् 1 4 9 16 क्वेसन मार्क। ल के आउला भन्नुहोस् त, 1 4 9 16 question mark. What comes next भने पनि
25.
25,
23, sir.
अब यसमा आउँछ हजुरको
25.
23.
24. 20.
25 है। किनभने यो सबै स्क्वायर नम्बरको सिरिज हो है, स्क्वायर नम्बरको सिरिज भयो। अर्को हजुरलाई आइदियो भने ल कुन आउँछ भन्नुहोस् त अब, 2 3 5 7 question mark
9.
9.
9 9 किन आउँछ, के हो 9 भने
Odd number.
Prime number.
Prime.
2 होइन होला है। अब आउँछ 11 11, यो चाहिँ के हो प्राइम नम्बर, रुट सङ्ख्या भन्छ नि होइन, त्यो रहेको हुन्छ। हामीले चिन्नु पर्यो के हो भन्ने पहिला। ओके 7सम्म पुग्दै गएर तिमीले कति लेख्यौ भने अड नम्बर हो भने 2 हेर्दै हेर्नु, तिमीहरूले सबै हेर्नु पर्यो, यतिमा मात्रै हेरेर भएन या यी तिनवटालाई मात्रै हेरेर भएन, चारवटाले हेर्नु पर्यो होइन। यतिलाई मात्रै हेऱ्यो भने त ठिक छ ल, 3 5 7 भनेपछि प्राइम भइन्छ, अब 9 भन्ने पाइन्छ होइन, सबैलाई हेर्ने है। अनि बल्ल ओभरअलको चाहिँ एउटा कन्क्लुजन निकाल्ने के हो भनेर। ठिक छ। त्यसपछिबाट ल के आउँछ भने त 8 27 64 125, what comes next.
भने चाहिँ
198.
6 36
216.
Okay अब यसमा के रहेछ, 2 को क्युब, 3 को क्युब, 4 को क्युब, 5 को क्युब, अब 6 को क्युब भनेको 216 आउँछ होइन।
18 9.
ठिक छ, 216 आउने भयो।
Yes sir.
यो चाहिँ के हो क्युब नम्बरको सिरिज है। ठिक छ। हजुरले अब अहिलेदेखिबाट के थाहा पाइहाल्नुहोस् भन्दाखेरि चाहिँ 1 देखि 10 सम्मको चाहिँ हजुरलाई फ्याट्टै क्युब नम्बर थाहा हुनु पर्यो, यस्ता नम्बर देख्ने त ओके क्युब नम्बर हो है थाहा हुनु पर्यो। त्यस्तै गरेर 1 देखि 20 सम्मको चाहिँ स्क्वायर नम्बर थाहा हुनु पर्यो ठ्याक्कै है। जस्तो मैले 1 6 9 1 4 4 यस्ता नम्बर राखेको छु भने 2 5 6 ओके यो त स्क्वायर नम्बर हो है, केही न केही चाहिँ स्क्वायरको लजिक छ भने बुझ्नु पऱ्यो क्या। आइक्यूमा त एकदम चाहिने कुरा हो। ठिक छ, त्यही भएर 1 देखि 10 सम्म क्युब नम्बर याद गरिहाल्नुहोस् होइन। जस्तो 6 को क्युब 216 हो भने हजुरले चाहिँ क्यालकुलेट गर्न नपरोस् के हुन्छ। 7 को क्युब कति हुन्छ 3 4 3 होइन, यस्तै कति छ। ठिक छ, यस्ता कुराहरू चाहिँ ख्याल गर्नु पऱ्यो।
आइक्यू लास्टै लो छ सर मेरो त।
ठिक छ, बढ्दै जान्छ होइन, सुरुमै हाई भइहाल्यो भने त होइन, किन क्लास लिनु पऱ्यो। ठिक छ, टाइम छ बढाउँदै जाने।
1देखि 10 क्युबले भ्याउँछ सर?
हजुर, क्युब 1 देखि 10 भए हुन्छ, योभन्दा बढी सोध्दैन है। स्क्वायर चाहिँ 1 देखि 20 पुरै चाहियो है। 16सम्म त कम्पलसरी नै हो, 17 18 19 चाहिँ अलिक कमै केसमा सोधेको हुन्छ, तै पनि जानेर बस्नु न। ठिक छ, अब यो जति जे जे भने पनि तर अधिकांश केसमा चाहिँ हामीलाई स्क्वायर नम्बरहरू यो चाहिँ यो नम्बरिङ केसहरूमा चाहिँ होइन, यी नम्बरहरू प्याटर्न दिए पनि धेरै जसो सोध्ने भनेको चाहिँ टाइप 1 मा गयो भने ग्याप है, कतिको ग्यापले अघि बढाएको छ सबसे महत्त्वपूर्ण कुरा। ठिक छ, नम्बरिङ सिरिजमा चाहिँ कति ग्यापले अघि बढाएको छ सुरुमा हामीले हेर्ने कुरा भने चाहिँ ग्याप हो। ठिक छ त, जस्तो यिनीहरू चाहिँ हेरिहालिन्छ, यी पछि हेर्ने भनेको हामीले चाहिँ यदि यिनीहरूको प्याटर्नमा छैन भने चाहिँ अब के गर्नु पर्यो, ग्यापमा हेर्नु पर्यो। ल हेर्नुहोस् त, 13 20 27।
41 sir.
Okay, audio गर्ने टाइप गर्ने अब है, किनभने अरूले सोचिरहेको हुन्छन्, त्यो म झ्याप्प बोलिदिन्छु है। ल, अब स्पेसलको रुल भनेको चाहिँ अनलेस कुनै क्वेसन सोधेको बेलामा चाहिँ एन्सर त जहिले पनि यसमै दिने, हजुरको केही कुरा भयो भने केही जिज्ञासा भयो भने मात्रै अडियो अन गर्ने, तर नगर्ने है त। ओके, 13 20 27 34, यसमा हामीले के हेरिन्छ, ग्याप हेर्नु पर्यो। ग्याप के रहेछ, 7ले बढेको छ। ठिक छ, यसरी चाहिँ ग्याप चाहिँ हेर्नुपर्ने हुन्छ है। सो ग्याप हेर्दै गर्दा चाहिँ फर्स्टमा के देख्यो हामीले, कमन ग्याप, साझा ग्यापको कुरा गरियो। सबैमा डिफ्रेन्स चाहिँ के छ, कमन डिफ्रेन्सको कुरा आयो। ठिक छ, ग्याप या चाहिँ यसलाई के भनौँ, डिफ्रेन्स भनौँ है, कतिको भिन्नता छ भन्ने कुरा है। फर्स्टमा के रहेछ, ग्यापभित्र पनि साझा भिन्नता भन्ने गरियो। त्यसपछि आउँछ ल ल हेरौँ, यति गरौँ है त। ल भयो होला है त। अब यसमा हजुरले ग्याप हेर्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि चाहिँ घटेको छ। कतिले घटेको छ, सधैँ ग्याप बढ्छ भने पनि हुँदैन, घट्ने पनि हुन्छ होइन। सुरुमा घट्यो 10ले, पछि घट्यो 9ले, त्यसपछि घट्यो 8ले, अनि घट्यो 7ले है। अब कतिले घट्छ, 6ले घट्नु पर्यो होइन। के रहेछ, जुन डिफ्रेन्स छ नि, डिफ्रेन्स नै आफैमा घट्दै गएको छ क्या, 10 9 8 7 6। अब यसमा हामीले हेऱ्यौँ भने ठिक छ, जस्तो यहाँ 100 भयो, यहाँ 90 भयो, यहाँ 81 हामीले हेऱ्यौँ नि होइन। के छ, ग्यापको पनि ग्याप चाहिँ बल्ल बराबर छ, यहाँ डिफ्रेन्सको डिफ्रेन्स चाहिँ बल्ल बराबर छ भने हेर्न सकिन्छ।
है। जस्तो 100देखि 99 कतिको ग्याप छ? 10ले घटेको छ। 90देखि यो कतिले? 9ले घटेको छ होइन। भनेपछि ग्याप चाहिँ एकले घट्दै गएको छ। अब एकले घट्यो भने यहाँ 8 हुन्छ, 81 माइनस 8 गर्दा 73 हुन्छ, फेरि एकले घट्यो भने यहाँ हुन्छ 7, 73 माइनस 7 गर्दाखेरि कति हुन्छ? 66 हुन्छ। भनेपछि ग्यापको पनि ग्याप चाहिँ बल्ल सेम छ। या चाहिँ हामीले के भन्न सकियो, ग्याप चाहिँ सर्टेन नम्बरले घट्दै गएको छ, कुनै बेला बढ्दै पनि जान्छ। ग्याप भनेको जहिले पनि कन्सटेन्ट नै रहन्छ भन्ने चाहिँ हुँदैन, ठिक छ। त्यो के रहेछ, 10 9 8 7 6ले घट्दै जाँदा चाहिँ 66 माइनस 6 भनेको 60 हुने भयो। क्लियर? ओके, ग्यापमा चाहिँ यो चाहिँ थाहा हुनु पऱ्यो है त, घट्छ पनि ग्याप बढ्छ पनि, त्यो चाहिँ क्लियर हुनु पऱ्यो। त्यसपछिबाट यो टाइप 1 भयो। टाइप 1मा चाहिँ के छ, ग्याप या चाहिँ मिसिङ नम्बर अलिक धेरै भइरहेको हुन्छ है। त्यसपछिबाट टाइप 2, मिक्स सिरिज है। दोस्रो टाइपमा के आएको हुन्छ, जसलाई चाहिँ मिक्स सिरिज आएको हुन्छ। ल 3 7 13 27 क्वेसन मार्क। ल ल ल लेखौँ लेखौँ लेखौँ, फास्ट फास्ट। जति धेरै यसमा त अब एउटा मात्र वे जस्तो हुन्छ नि, मैले 1 बाई 1मा चाहिँ अघि मैले जिके पढाउँदै गर्दाखेरि क्या सर यही पढेपछि हुन्छ भनेर चाहिँ अलमोस्ट 90 to 95% cover हुन्छ पनि यहाँ त्यस्तो हुँदैन आइक्यूमा। यसमा तिम्रो आफैले नयाँ क्वेसन नयाँ प्याटर्न बनाउन सक्छौ होइन, जे गर्दै पनि हुन्छ आइक्यू त। त्यही भएर के गर्ने, यत्रो वे हुँदो रहेछ कसरी थाहा पाउने हुन्छ, प्र्याक्टिस नै गर्ने है। एकदम टफ आउँदैन किनभने हामीसँग टाइम लिमिट हुन्छ, 30 सेकेन्डमा सल्भ गर्नुपर्ने भएको हुनाले चाहिँ क्वेसन चाहिँ सिम्पल नै आइरहेको हुन्छ, हामी धेरै बढी डिपमा पनि जानु भएन होइन। तर बेसिक एलिमेन्टहरू चाहिँ क्लियर हुनु पऱ्यो हाम्रो है, सामान्य टिप्सहरू चाहिँ थाहा भएको हुनु पऱ्यो, सामान्य वेहरू चाहिँ हामी चाहिँ होइन एक दुई तिन चारवटा पाँच छवटा वेहरू चाहिँ धेरै सोधिरहेको हुन्छ होइन। अब वे त लाखौँ हुन्छन्, तर ती सोध्ने पाँच छवटा वे चाहिँ हजुरलाई थाहा भएको हुनु पऱ्यो, ती वेबाट हजुरले पहिले क्वेसन प्र्याक्टिस गरेको चाहिँ हुनु पऱ्यो। ल ओके, 3 7 13 27 क्वेसन मार्क भनेको छ। यसमा हजुर हेर्नुभयो भने 3 इन्टु 2 प्लस 1 7 भयो, 7 इन्टु 2 7 दुना 14 माइनस 1, 13 इन्टु 2 26 प्लस 1 27, अब 27 इन्टु 2 54 माइनस 1 भनेको 53। ठिक छ, अप्सन ए। यस्तो आउँछ मिक्स सिरिज। ठिक छ, इन्टु प्लस होइन डिभाइड माइनस जसरी मिलाउनु मिल्छ। अर्को हेरौँ, नम्बरिङ सिरिजभित्र पनि टाइप 3 अन्तर्गत मल्टिप्लिकेसन या चाहिँ डिभिजनमा आधारित रहेर प्रश्न आइरहेको हुन्छ है। गरौँ त 5 5 10 30 120 क्वेसन मार्क भन्थ्यो। ल के होला त्यसो हेरौँ त। यो सकेपछि आज एउटा आइक्यूको टेस्ट दिनुहोस्, कति आउँदो रहेछ होइन, चेक गरौँ। मसँग पास क्वेसनहरू थुप्रै हुन्छन् होइन, त्यो हजुर सल्भ गर्न सक्नुहुन्छ। हजुरको आज भोलि पर्सि 3 दिन चाहिँ ट्रायल क्लास रहनेछ है। आज र भोलि हामी यो नै गर्छौँ, पर्सि चाहिँ हाम्रो म्याथ क्लास हुन्छ सेकेन्ड पिरियडमा, फर्स्टमा जिके नै हुन्छ है त। र डे 3 पछाडि चाहिँ हजुरको लिङ्क यसमा आउँदैन वाट्सएपमा, हाम्रो चाहिँ म्यासेन्जरमै ग्रुप फर्म हुन्छ है। हजुर चाहिँ रजिस्टर गर्नको लागि you can do your payment होइन। फी हजुरको 6000 रहन्छ, त्यो पे गरेर हजुरले अन्तिम भनेको जबसम्म लिखित एक्जाम हुँदैन त्यो बेलासम्म पढिरहन पाउनुहुन्छ। ल भयो होला है त। यसमा हेरौँ त के छ, 5 5 10 13 120 भनेको छ। 5 इन्टु 1 भनेको 5, 5 इन्टु 2 भनेको 10, 10 इन्टु 3 30, 30 इन्टु 4 120, 120 इन्टु 5 गर्दा 600। ठिक छ, यसरी गर्न सकियो। क्लियर छ है। यस्तै गरेर
आइक्यूमै फेल भयो भने के गर्ने सर?
हजुर यस्तो हुन्छ।
आइक्यूमै
अब म यहीँ फेल भएँ भन्ने चाहिँ त्यति साह्रो निराशावादी हो भने चाहिँ क्याडेटमा नआउँदा हुन्छ है। तिमीहरूको स्टेप एकदम लामो हुन्छ, अनि मेन त यहाँ बिसी हुन्छ कि एउटा एक्जाम कतिको पोजिटिभ छ होइन, ठिक छ। अनि अब अपर्च्युनिटीलाई कतिको हेर्छ होइन। तिमी यहाँबाट आइक्यू भनेको चाहिँ म टक्क यहाँ पास गरेर यो चाहिँ मेरो च्यालेन्ज हो, म यो सल्भ गरेर अघि बढ्छु भन्ने खालेको सोचवाला मान्छे हो कि होइन। एउटा सुरुको पहिलो दिन एउटा टफ सिचुएसन छ होइन, त्यही म हार खान्छु होइन, त्यही फेल भयो भने के गर्ने भन्ने सबभन्दा तिमी यहाँ कटौला बिसीमा तिमीलाई गाह्रो हुन्छ है। सो मेन्टालिटी स्ट्रङ हुनु पऱ्यो है। च्यालेन्जहरूमा चाहिँ म यहाँ फेल भयो भने के भन्ने चाहिँ हिसाबले लाग्यो भने त
सर हामीलाई यो लोकसेवा मात्रै चाहिने हो कि पछि नै काम लाग्छ यो आइक्यू?
आइक्यू होइन, लोकसेवा त यहाँ हुन्छ। आइक्यू सकेपछि आइक्यू पहिला काम लाग्छ, पहिला आइक्यू हुन्छ अनि बल्ल लोकसेवा हो, ठिक छ। सो बी लाइक अफिसर है, आर्मीको एक्जाम दिन आइरहेको छौ, मेन्टल्ली चाहिँ तिमी चाहिँ स्ट्रङ हुनु पऱ्यो, इन्टेन्सन चाहिँ हुनु पऱ्यो तिमी म पास हुन्छु भन्ने हिसाबले। फेल हुन्छु भन्ने हिसाबले पढ्यो भने त त्यो न एक त पढ्न मन लाग्छ, बुझ्यो नि। कन्सिस्टेन्सी भन्ने कुरा हुन्छ कि यसमा चाहिँ, ठिक छ। आफूलाई मोटिभेट राखिराख्नु पऱ्यो, क्लियर। पास मात्र भयो हुन्छ, कम्पिटिसन हुँदैन यहाँ है कुनै पनि एक्जाममा। अन्तिमसम्म जस्ट पास मात्र भयो नाम निस्किन्छ।
सर जस्तै अरूहरूमा त सर पुरै कम्पिटिसन हुन्छ होइन र खुल्ला सुल्ला यताउति?
ओके, हो त्यही त त्यो हुन्छ। हामीसँग चाहिँ के हुन्छ भने चाहिँ जहिले पनि सिट धेरै हुन्छ, मान्छे कम हुन्छन् पास हुने। 280 जनाको सिट छ भने लास्टमा मान्छे पुग्दाखेरि चाहिँ लगभग 200 हुन्छन् कि अन्तिमसम्म। हामीसँग स्टेपै धेरै छन् क्या एक्जामका, त्यही भएर त्यहाँसम्म अन्तिमसम्म सर्भाइभ गर्ने नै के हुन्छ एकदम कम हुन्छ यहाँसम्म पुग्दाखेरि।
सर जस्तै अनि यो मार्क्सहरू चाहिँ यो जस्तै इक्जामहरूको हरेक इक्जामहरूको जोडिँदै जाने कि के हुने हो पछिसम्मलाई चाहिँ?
200 लास्टमा गएर जोडियो भने जब हुन्छ नि अन्तिममा गएर जोडिने हुन्छ, अन्तिममा गएर जोडिने बेलामा के हुन्छ यत्तिकै नै मान्छे कम हुन्छ है। यहाँ मात्र यो हजुरले देख्ने यस्तो एक्जाम मान्छे कम हुन्छ है। कहिले पनि हाम्रो चाहिँ कोटा चाहिँ पुरा हुँदैन है। अब हजुरको 280 मध्ये 200 जना भयो भने धेरै हो, ठिक छ। यहाँ गएर खासमा मार्क्स हेर्नुपर्ने हो। अब त्यहाँ 200 जुन ल्याएको हुन्छ या 200 नम्बरमा जो परेको हुन्छ होइन, त्यसले त यत्तिकै सिट पाइहाल्यो नि, क्लियर।
त धेरैले लोकसेवामा धेरैले निकाले हुन्छन् कि पछि फ्याँकिन्छन् क्या है सर?
हजुर हजुर, लोकसेवामा धेरै निस्किन्छ। लोकसेवामा अब योपालि पनि हामीले हेऱ्यो भने 700 हाराहारी लोकसेवा निस्किन्छ। अब योपालि बिसीमा पास हुने भनेको त्यही 250 जति बिसीमा पास हुन्छन्, अनि हल्का आधा आधी मेडिकलमा जान्छन् है। अब आधा आधीभन्दा पनि 250 मध्ये 30 जना जति मेडिकलमा गयो भने 220 जना है। योपालिको कोटा सिट भने है 280 होला म्याक्सिमम्, यो 220 जना गयो भने, ठिक छ। ल अब यसमा धेरै नअल्झौँ है त। हामी के गर्दैछौँ, मल्टिप्लिकेसन या डिभिजनको फर्ममा पनि सोधिरहेको हुन्छ भन्यो है। सो अरू एक्जाम दिए जस्तो होइन है, अलि यो चाहिँ बुझ्यो नि, आफू चाहिँ अलिक हुनु पऱ्यो। अफिसरलाई क्वालिटी भन्ने हुन्छ त्यहाँ यसो हेर्ने है। नेपाली सेनाको अफिसर हुन आइरहेको छु तिमीहरू, त्यही क्वालिटी डेभलप गर्दै जाने म है। पछि म यसो एक दुईवटा क्लासहरू बिसी क्लास हुन्छ नि गराइदिन्छु म हजुरलाई अनलाइनको थ्रुबाट होइन। त्यो बेलामा थाहा हुन्छ कस्तो हुनुपर्छ, कसरी बोल्नुपर्छ होइन, कसरी सोच्नुपर्छ, थिङ्क लाइक अफिसर होइन, बानी कसरी निकाल्ने, यस्ता कुराहरू चाहिँ चाहिन्छ है। त्यो भएन भने लोकसेवा त पास गर्छ तर बिसीमा गाह्रो पर्छ। ओके, अर्को हेर्नुहोस्। ल यो हेर्नुहोस् त, 88 64 24 question mark. असै यसो सकिन्छ है। अरू लगभग सबै मिलेर चाहिँ हाल्छ, आइक्यू मिल्छ, जिके मिल्छ, इङ्ग्लिस मिल्छ, नेपाली मिल्छ। अब यतापट्टि म्याथ हेर्नु पऱ्यो, उतापट्टि चाहिँ सेवा संविधानको हल्का पोर्सन हुन्छ एउटा होइन, त्यो हेर्नु पऱ्यो। ल यसमा हेरौँ त, यो भनेको चाहिँ 8 into 8, 8 8 जा 64 भयो। अब 6 इन्टु 4 गर्नुहोस्, 6 चौको 24। अब 24 आयो, 24लाई पनि के गर्नुहोस्, 2 इन्टु 4 गर्नुहोस्, कति आउँछ, 2 चौको 8। यसरी जताबाट जसरी जे गर्नु मिल्छ आइक्यू है। ठिक छ, यस्ता डिफ्रेन्ट टाइपको क्वेसन चाहिँ हजुरले प्र्याक्टिस गरेको हुनु पर्यो। ठिक छ, नेक्स्ट गर्नुहोस्। ल 100, 240, 120, 40, 10। Try this, try this. ल के छ हेर्नु त, घट्या छ होइन, अलिक नजिक नजिकै घट्यो भने चाहिँ ग्यापको कुरा आउँछ, एकदमै ठुलो हिसाबले घट्यो भने डिभाइड भइरहेको जस्तो देखिन्छ है। सुरुमा चाहिँ 240लाई 2ले भाग गरिदियो, 120 भइदियो। अब 120लाई कतिले, 3ले भाग गरिदियो भने 40 भइदियो। 40लाई 4ले भाग गरिदियो भने 10 भइदियो। अब 10लाई कतिले, 5ले भाग गरिदियो भने 2 भइदियो। Option be. ठिक छ, डिभाइड भइरहेको तर कति, सुरुमा 2ले अनि 3ले अनि 4ले, अब लास्टमा 5 डिभाइड हुनु पऱ्यो। जसरी पनि डिभाइड हुन्छ, सधैँ एउटै नम्बर डिभाइड हुन्छ भन्नु पनि छैन है, मल्टिप्लाई पनि जसरी पनि सक्छ। त्यसको लागि हामी चाहिँ प्रिपेयर हुनु पर्यो। ठिक छ, गर्नुहोस् त। ल, अब अलिअलि हजुरलाई कन्सेप्ट थाहा भयो भने अब जाउँ हामी पास्ट क्वेसनतर्फ। नेपाली सेनाको अधिकृत क्याडेटमा कुन लेभलको क्वेसन सोध्छ भन्ने हेर्नको लागि चाहिँ मैले हजुरलाई पढाउँछु पास्टमा। सो जाउँ हामी विगतमा सोधेको क्वेसन हेर्नु। Past question series 2। ल, नम्बरबाट मात्रै हजुरलाई सोधेका प्रश्नहरू म राखिदिन्छु है त। ल, 62 बेसिकमा हजुरलाई मिसिङ नम्बर भनेर सोधेको रहेछ। लास्टको नम्बर भन्दा पनि what comes next भन्दा पनि बिचमा कुन आउँछ सोधेको रहेछ है त। 30 सेकेन्ड टाइम हुन्छ है। मैले स्टार्ट भनेपछि हजुरले चाहिँ लेख्नु पर्यो। स्टार्ट, 30 सेकेन्ड टाइम। ल, लेखिहालौँ है आन्सर। यसो हेर्छु म नाम कसले आन्सर लेख्दो रहेछ यहाँ। सञ्जीवले लेखाएको छ, जुम युजर भनेर छ, इशान्त भनेर छ होइन, अफसर क्याडेट भन्ने आएको छ, पवन। ओके, ल हजुरले कहिले पनि के गल्ती नगर्नुहोस्, 36, 81, 49, 70 लेख्ने होइन, कुन अप्सनमा त लेख्ने, ए हो कि बी हो कि सी हो कि डी त लेख्ने है। अहिलेबाट यो बानी बसाल्नुहोस्। अब हेर्नुहोस् त यो के छ, मैले भनेको थिएँ नि 1 देखि 20 सम्मको हजुरले स्क्वायर नम्बर देख्ने चिन्नुपर्छ। यो सबै हेर्दा के देखिया छ, स्क्वायर नम्बर हुन् भन्ने देखिया छ, वर्ग सङ्ख्याहरू होइन। त्यो भइसकेपछि अब के गर्ने, अब स्क्वायर नम्बरको लोजिक होला बुझ्नु पऱ्यो। हेर्नुहोस् अब 3 को स्क्वायर 9, 5 को स्क्वायर 25, 9 को स्क्वायर 11 को स्क्वायर 13 को स्क्वायर है। भनेपछि 3 5 9 11 भनेपछि अब यहाँ के छ, 7 भयो। 7 को स्क्वायर कति हुन्छ होइन, सबै अड नम्बरको के बिजोड सङ्ख्याको वर्गहरू दिएको छ। 3 5, अब 7 को 9 11 13 छ अलरेडी। 7 को स्क्वायर कति हुन्छ, 49। ठिक छ, भयो त। यो चाहिँ 62 बेसिकमा सोधेको है, हजुरभन्दा 5 बेसिक पहिला। ल, 60 बेसिकमा सोधिएको अर्को प्रश्न हेरिदिउँ नि त होइन। नम्बर बोला, ओके यहाँ रहेछ 8 18 क्वेसन मार्क 44 60। ल, 60 बेसिकमा सोधेको प्रश्न 30 32 36 48। ल, Fast fast fast. 8 18 question mark 44 60। अब यसमा हेरौँ त के छ, 8मा 10 जोड्यो 18 होइन 10, यसमा कति छ 16 छ। जहाँसम्म हामीले के गर्न सकिन्छ, 18मा 12 जोडिदिउँ भने 30 पुग्छ, 30मा 10 12 14 जोड्यो भने 44, 44मा 16 जोड्यो भने 60 है। 10 12 14 16 यसरी लान सकिन्छ। ठिक छ। ग्याप चाहिँ के छ, दुई दुई नम्बरले बढ्दै गएको छ। ल अब 60 बेसिकमा, सरी बेसिक ल यो गर्नुहोस्। 60 बेसिक के छ है, कति सोधाएको छ यसमा, 2 5 16 47 क्वेसन मार्क। अप्सन रहेको छ 95 107। ल कतिको लेभलको सोध्दो रहेछ यहीँ गरेर थाहा पायो है। 141 142। मलाई आएन भने सुरुमा आत्तिने होइन है, ट्राई गर्नुहोस् है। आज बोल डे वान हो हजुरको, भर्खर क्वेसन देखाइ हुनुहुन्छ होला जहाँसम्म होइन। अब आइहाल्यो भने पनि मात्तिने होइन, फेरि थुप्रै छन् क्वेसनहरू यस्ता जति पनि छन् होइन, आएन भने पनि आत्तिने होइन अहिलेबाट है। भर्खर सुरुवात गर्दैछौँ। भयो होला है त। ओके, यसमा चाहिँ हजुरलाई यो मिक्स नम्बरबाट सोधेको क्वेसन हो कि है। दुईलाई के गर्नुहोस् भन्दा तिनसँग मल्टिप्लाई गर्नुहोस्, 2 3 6 हुन्छ होइन, अनि 1 घटाउनुहोस् कति आउँछ, 5 आउँछ। 5लाई पनि के गर्नुहोस्, 3सँग मल्टिप्लाई गर्नुहोस्, 5 3 15, 1 2 3 सरी है, 2 इन्टु 2 प्लस 1 होला है, मिक्सकै हो जहाँसम्म यो क्वेसन। 5 इन्टु 3 प्लस 1 है, 16, 16 इन्टु 4, 5 3 15 प्लस 1 16, 2 इन्टु 2 प्लस 1 16 चौको 48 माइनस 1 47 है। अरू केही छ हामीसँग ग्याप 3 11, त्यो चाहिँ मिल्दैन, 2 into 3 6 minus 1 5, 5 into 3 15 plus 1 16, 16 into 3 16 3 48 plus 1 50, 50 10 minus 1 10 1। के राखेको छ यहाँ 14 भनेर। ओके, यसमा केही मिस्टेक भयो होला है, I guess. Into 3 minus 1 गर्दाखेरि हाम्रो चाहिँ 47 इन्टु 3, ए सरी 16 इन्टु 3 होइन, 48 माइनस 1 47, ठिक छ, 142 होइन, 7 3 1, ओके ल ठिक छ है। यो सुरुमै भएको रहेछ, म थोरै कन्फ्युज भएर रहेछ। ल त्यसमा के राखेको छ, त्यही मिक्सकै छ होइन, सबैलाई 3ले गुणन गरिदिएको छ होइन। अनि के छ, -1 +1 -1 +1 होइन, अघि फर्स्टमा मिलाएर रहेछ, यसरी चाहिँ हजुरलाई राखिदिएको छ, ठिक छ। अब त्यो लोजिक जानिसकेपछि खासै टफ हुँदैन, तर लोजिक थाहा पाउनु पऱ्यो क्या, दुई तिनवटा वे गर्नु पऱ्यो होइन, अनि थाहा हुनु पऱ्यो। क्यालकुलेटर युज गर्न पाउनु न हजुरले है, समस्या त्यो छ। त्यस्तो एकदमै क्यालकुलेटर गर्नुपर्ने खालेको एकदम हुन्छ नि, जस्तो यहाँ 13 इन्टु 97 टाइपको क्वेसन पनि आउँदैन कि, सिम्पल नै आउँछ, यत्तिकै आउँछन् है। सकभर धेरै हजुरलाई चाहिँ गाह्रो नपरोस्, दिमागबाटै क्यालकुलेट गर्न सकियोस् भन्ने खालको क्वेसन आइरहेको हुन्छ है। ल 59 बेसिकमा सोधेको क्वेसन यो सजिलो छ। 5 11 16 20 23 क्वेसन मार्क। अप्सन एमा रहेको छ हजुरको 24 25 26 28 है, बीमा 25, सीमा 26, डीमा 28। ल गर गर फास्ट। ल हेर त के छ, सुरुमा चाहिँ 5मा 6 जोड्यो 11, 11मा 5 जोड्यो 16, 16मा 4 जोड्यो 20, 20मा 3 जोड्यो 6, 5 4 3, अब कति जोड्ने, 2 जोड्यो भने 25 आउँछ होइन। ग्याप देखिएको छ, ग्याप चाहिँ के छ, यहाँ चाहिँ डिफ्रेन्स चाहिँ घट्दै गएको छ है त। ओके, 62 बेसिकमा के गरेछ भन्दा एउटा सिरिज राखिदियो होइन, दिएको मध्ये कुन चाहिँ गलत छ त भनेर सोधेको छ। Find out which is wrong भनेर सोधेको छ। Find out which is wrong in the given series है, दिएको सिरिजमा कुन चाहिँ नमिल्ने नम्बर छ यहाँ सोधेको छ हजुरलाई, ठिक छ। 36 43 49 54 60 61 65 अनि 64 है, सरी 65 नै यो 63 है, 63 अनि 64 दिएको मध्ये कुन चाहिँ मिलेको छैन, 60 63 54 43। ल 62 बेसीमा सोधेको प्रश्न। हजुरहरू 67 को लागि दिँदै हुनुहुन्छ, थाहा छैन होइन? भयो।
ल अब यसमा हेर्नुहोस् त, पहिला ग्याप हेर्दै जाउँ कति छ। 36 प्लस 7 भनेको 43 हो, 43 प्लस 6 भनेको 49 भयो होइन। 49मा कति 5 जोड्यो भने 54, 54मा अब 7 6 5 4 गर्दा 4 जोड्यो कति हुनुपर्ने थियो, 58 हुन्थ्यो होला होइन। 58मा हजुरले 3 जोड्नु भने कति हुन्थ्यो, 61 हुन्थ्यो। 61मा 2 जोडेर 63, 63मा 1 जोडेर 64, यसरी जान्थ्यो खासमा। कुन चाहिँ गलत भएछ यहाँ? जुन त्यो 60 भन्ने छ होइन, त्यो 60 नभएर खासमा हुनुपर्ने त्यहाँ 58 रहेछ। ठिक छ है, जसरी पनि हजुरले सोध्न सकिन्छ, कन्सेप्ट त्यही नै हो, क्वेसन चाहिँ जसरी बनाउन सकिन्छ है त। ओके, दिएको मध्ये कुन चाहिँ गलत छ भनेर सोधेको छ। 5, 10, 40, 80, 320, 550 र 2560। ल है, दिएको मध्ये कुन चाहिँ गलत छ, रङ छ है। Find which one is wrong. Option एमा 40, बीमा 80, अप्सन सीमा रहेको छ हजुरको 550 र डीमा रहेको छ 2560। ल फाइन्ड the wrong number. ल यो लगत्तै हाम्रो चाहिँ यो अन्तिम क्वेसन, यसपछि हाम्रो के आउँछ, आइक्यू टेस्ट हुन्छ आज, र म हजुरलाई जिकेको नोट पठाइदिन्छु है। हजुर हाम्रो टेलिग्राममा जोइन गर्नुहोस्, त्यहाँ चाहिँ हजुरलाई नोट सही आउँछ पिडिएफमा होइन, ठिक छ। अनि रेकर्डेड भिडियो हजुरलाई चाहिँ मैले युट्युबमै उपलब्ध गराइदिन्छु। यो 3 दिनको मात्र आउँछ, त्यसपछिको आउँदैन रेकर्डेड भिडियोहरू है, नोटहरू जे जे आउँछ। त्यसपछि हाम्रो अलग्गै च्यानल बन्छ सबै कुरा है, प्राइभेट। त्यसमै हजुरलाई चाहिँ क्लासको जति पनि नोटहरू आउँछ, एक्जामहरू आउँछ होइन, नोटिस के के छ सबै कुराको लागि चाहिँ हाम्रो चाहिँ अलग्गै मेसेन्जर ग्रुप फर्म हुन्छ। ल एको ठाउँमा 20 हुन्छ भन्दैछ, के हो? तलको मध्ये कुन चाहिँ गलत छ भन्ने सोधाएको क्या। यसो हेर्नु त के छ, 5 इन्टु 2 10, 10 इन्टु 4 40, 40 इन्टु 2 80, 80 चौको 320, 320 इन्टु 2 गर्दा कति हुनु पर्थ्यो, 640 हुनु पर्थ्यो है। र 640 इन्टु कति गर्नु पाएको थियो हामीले अब 4 8 जा होइन। सो गलत चाहिँ हाम्रो के भएछ, 550 चाहिँ गलत भएछ। दुईले मल्टिप्लाई गरिरहेको छ 4ले, 2ले 4ले, अब 2ले गर्दाखेरि चाहिँ 550 नभएर 640 हुनुपर्ने थियो। ठिक छ, यसरी चाहिँ थाहा पाउनु पऱ्यो। ओके ल, I hope अब दुइटै क्लास, जिके क्लास र आइक्यू क्लास दुइटै हजुरलाई चाहिँ क्लियरली बुझ्नु भएको छ होला होइन। बाँकी फेरि हामी भोलि यही टाइममा भेट्नेछौँ है। अब चाहिँ हजुर टेस्टको लागि रेडी हुनुहोस् होइन। सो
तर यो सिरिज चाहिँ अलिक दिन अझै पढौँ न ल।
हजुरलाई पढिन्छ पढिन्छ, कहाँ अहिले भइन्छ भने हामीलाई हतार रस नै छैन क्या, मजाले पढ्ने, क्वेसन म थुप्रै दिन्छु, थुप्रै प्र्याक्टिस गर्ने है। ओके ल, bye, see you.
Good night sir.